त्यो लिक भएको हो नि त, होइन? र म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, हामी एउटा मानिस भएको कारणले गर्दा त्यस्तो सेक्सुअली चिजहरू हुन्छ, तर भिडियो चाहिँ किन बनाउनु? र तपाईँहरूले छोरी मान्छेहरू जो पनि तपाईँहरू विवाह गर्नु भएको छैन नि, तपाईँहरूले तपाईँको शरीर चाहिँ एउटा पवित्रको मन्दिर हो, जो पवित्र मन्दिर चाहिँ तपाईँहरूको परमेश्वर बास गर्नुहुन्छ। र तपाईँहरूले जबसम्म विवाह गर्दैन तपाईँहरूको शरीरलाई त्यतिकै तपाईँहरूले छुनु नदिनुहोस् है। तपाईँको शरीर चाहिँ यति साह्रो मूल्य छ कि तपाईँहरू जो तपाईँहरूको लिभिङ रिलेसनसिपमा अहिले त्यस्तो भइरहेको छ प्राय है, र सँगै बसिरहेको छ बुढाबुढीहरू जस्तो, तर तपाईँहरूलाई याद छ उहाँहरूसँगै तपाईँहरूको विवाह हुन्छ भनेर। यहाँ आमा पनि मेरो पछाडि हुनुहुन्छ, मैले आमाकै छेउमा तपाईँहरूलाई यो भनिरहेको छु है। र यस्तो भइदिरहेको छ अहिले उहाँहरूको। अब यो आमा बाउहरूलाई कस्तो भयो होला त्यस्तो भिडियोहरू देख्दा है, र कति नराम्रो भयो होला, उनीहरूको छिमेकीहरूलाई कस्तो भयो होला। प्लिज यो भिडियोहरू यतिकै स्टप गर्नु। र गल्ती त सबैको गल्ती हुन्छ है, तर त्यसरी भिडियो लिक गर्यो भने चाहिँ राम्रो हुँदैन। र छोरी मान्छे भएर, एउटा छोरा मान्छे भएर पनि अर्काको छोरीहरूलाई तपाईँहरूले अर्काको बहिनीहरू जस्तो सम्झेर तपाईँहरूले त्यो बिहेभियर गर्नुहोस्। धेरै मात्रामा यो रेपहरू भइदिरहेको छ, यो व्यभिचारहरू कुराहरू भइरहेको छ है। र